ए बाबा हटाउन त, समर्थन फिर्ता लिदेऊ भन्छु, त्यो पनि लिँदैन, अनि राजीनामा माग्छ। त राजीनामा त आइहाल्छ नि, समर्थन फिर्ता गर न। मैले विश्वास गरेको छु, यो जनताले पत्याएको पनि छैन, पत्याउँदा पनि पत्याउँदैन, जनताले देखेको पनि छ। त्यसर्थ यस्ता कुराहरूबाट भ्रमित हुनुपर्ने कुनै आवश्यकता छैन। हाम्रो ध्यान विकासमा हुनुपर्दछ, हाम्रो ध्यान अग्रगामी परिवर्तनमा हुनुपर्छ, जनतालाई अधिकार सम्पन्न बनाउने कुरामा हुनुपर्छ, जनतालाई अधिकारसम्म पुग्ने अवसर उपलब्ध गराउने कुरासँग हुनुपर्दछ हाम्रो ध्यान। हाम्रो ध्यान देशको हित र स्वाभिमान तलमाथि नपर्ने, त्यसको रक्षा हुने कुरामा हुनुपर्दछ। कृत्रिम ढङ्गले केही मान्छेहरूले संसदीय अङ्कगणितलाई यताबाट उता, उताबाट उता सारिदिन्छन्, मिलाइदिन्छन्। जनताको आकांक्षा अङ्कगणितका लागि छोड्ने कि देश र जनताको आवश्यकताका लागि अङ्कगणित परिवर्तन गर्ने, यो त जनताले फैसला गर्ने कुरा हो। त्यसकारण जनतामा त्यस्तो अवस्थामा जानुपर्छ। र यस कार्यक्रममा 165 निर्वाचन क्षेत्रबाट भर्चुअल माध्यमबाट जोडिनुभएका र यस कार्यक्रमलाई विभिन्न सञ्चार माध्यमहरूबाट प्रत्यक्ष रूपमा अवलोकन गरिरहनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, आज फेरि हामीले अर्को एउटा धेरै महत्त्वपूर्ण पूर्वाधार विकासको क्षेत्रमा र खास गरी पूर्वाधारमा पनि सडक पुल जस्ता पूर्वाधार जसको देशको सामाजिक र आर्थिक जनजीवन र विकाससँग प्रत्यक्ष र ज्यादै महत्त्वपूर्ण सम्बन्ध रहेको छ, त्यस्तो कार्यको हामीले प्रारम्भ गरेका छौँ। यति बेला म खुसी व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम 57 अरब 10 करोडको लागतमा 3 वर्षभित्र अर्थात् 80 सालभित्र अथवा लगभग यो कति 80-81 आर्थिक वर्ष पर्छ क्या हो, त्यसको प्रारम्भमा सकिने गरी हामी सुरु गरिरहेका छौँ। र यसले कमसेकम डबल लेनको, 2 लेनको, जस्तो अघि हामीले विभिन्न सडकहरू कस्तो कस्तो हुन्छ, कुन कुन मापदण्डमा पर्छ भनेर पनि हेऱ्यौँ, त्यस्ता सडकहरू हामी 2210 किलोमिटर कालोपत्र गर्दैछौँ। कि अन्तर्जिल्ला जोड्छ त्यसले, कि सदरमुकामसँग जोड्छ, कि हाइवेसँग जोड्छ, अथवा त्यसले रणनीतिक महत्त्व राख्छ। त्यस्ता सडकहरू 165वटा सडकको हामीले भर्खरै शिलान्यास गऱ्यौँ र 3 वर्षभित्र ती पुरा हुँदैछ। म यस कार्यलाई तीव्रताका साथ अगाडि बढाउन र भनिएको समयभित्र गुणस्तरीय काम सम्पन्न भएको हेर्न चाहन्छु। जनताको चाहना पनि त्यही हुन्छ। हाम्रा कार्यक्रमहरू प्राय समयमा सम्पन्न नहुने गरेका छन्। त्यस स्थितिलाई हामीले अन्त्य गर्नुपर्दछ। 74 फागुनदेखि 77 फागुनसम्मको कालोपत्रे सडक निर्माण वा स्तरोन्नति यो 3512 किलोमिटर, 3 वर्षमा यो 3512 किलोमिटर सडक कालोपत्र र सिङ्गल लेन होइन, कमसेकम डबल लेन गरिएको छ। ग्राभल सडकको स्तरोन्नति गर्दाखेरि 74-75 को 74-75 मात्रै भन्छु मैले, 676 किलोमिटर, 75-76मा 1363 किलोमिटर, 76देखि 77 757 किलोमिटर, 77 श्रावणदेखि फागुनसम्म 504 किलोमिटर, 3300 किलोमिटर अर्को ग्राभल स्तरको सडक निर्माण भएका छन्। माटे र ट्र्याक निर्माण कार्य सडक, माटे सडक र ट्र्याक निर्माणको काम 74-75मा 597 किलोमिटर, 75-76मा 440 किलोमिटर, 76-77मा 365 किलोमिटर र 77 साउनदेखि फागुनसम्म 284 किलोमिटर गरेर 1686 किलोमिटर ट्र्याक खोल्ने अथवा माटे सडक निर्माण गर्ने काम भएको छ। हामीले भर्खरै मात्रै पनि त्यो श्रव्य दृश्य उसमा हेऱ्यौँ। त्यसै गरेर पुल निर्माणको हिसाबमा पनि 74-75मा 46वटा सडक पुलहरू, पक्की पुलहरू निर्माण भएका छन्। 75-76मा 243वटा सडक पुलहरू निर्माण भएका छन्। 76-77मा 210वटा सडक पुलहरू निर्माण भएका छन्। 77 साउनदेखि फागुनसम्म 129वटा बनेका छन् र सडक पुलहरू, पक्की पुलहरू अहिले 628वटा, यस 3 वर्षमा 628वटा पुलहरू बनेका छन्। 2 लेनसम्मको कालोपत्रे सडक निर्माण अथवा स्तरोन्नतिको हेर्दा 3418 किलोमिटर बनेको छ। 4देखि 6 लेनसम्मको कालोपत्रे सडक निर्माण र स्तरोन्नति चाहिँ 94 किलोमिटर, त्यो 4 लेन 6 लेनको सडक 94 किलोमिटर भएको छ। यसरी 628वटा सडक पुल, यसमा झोलुङ्गे पुल आदि इत्यादि परेका छैनन्, त्यो तिनीको बेग्लै हिसाब छ। तसर्थ काम यत्रो भएको छ। सडक यति धेरै, कालोपत्रे मात्रै 3512 किलोमिटर सडक यस बीचमा निर्माण भएको छ, 3300 किलोमिटर ग्राभेल भएको छ, 1686 माटे सडक र ट्र्याक खोल्ने काम भएको छ। अब एउटा लक्ष्मीप्रसाद देवकोटाले भनेका छन् नि, दर्शन किन्तु कहीँ दिँदैन चर्मचक्षुले कानमा। आँखा छ तर आँखा भएर के गर्ने, नदेख्न खोजेपछि केही पनि भएको देख्दैन, सिनको भाँचिएको देख्दैन केही मान्छेहरू। र अत्यन्तै विषाक्त राजनीति, समाजलाई विषाक्त बनाउने र भाँड्ने प्रयास केही मान्छेहरूले गरिरहेका छन्। अहिले यो सरकारले नेवार संस्कृति खत्तम पार्न खोज्यो अरे, सभ्यता खत्तम पार्न खोज्यो अरे, बाटो विस्तारका नाउँमा समाप्त पार्यो अरे, संस्कृति नै खत्तम पार्न लागेको छ, त्यसकारण नेवारहरू उठ्नु पर्यो। यहाँ त फाँसीवाद आइसक्यो, यहाँ अधिनायकवाद, यहाँ तानाशाही आइसक्यो, यस्तो केही मान्छेहरू बोल्छ, यी कामको चर्चा गर्दैन। म त्यो कथा दोहोऱ्याउन चाहन्न। एउटा जनावर स्वर्ग गएछ, 84 व्यञ्जन दिएको सुँग्दै सुँग्दै गएर नखाइकन पल्ला छेउ पुग्यो। योभन्दा बढी म भन्न चाहन्न। भेटेन खानेकुरा। अब केहीको यो मनोदशा मनोवृत्ति देखेर आश्चर्य लाग्छ। यो देश त हामी सबैको हो, हामी सबैको देश हो, हामी सबैले बनाउनुपर्छ। कति बेर को कहाँ छ भन्ने कुरा होइन। र अहिलेको सरकार देश बनाउने कुरामा समृद्ध नेपाल, सुखी नेपालीको उद्देश्य लिएर यसलाई जनताको सपना, जनताको आकांक्षा र यसलाई राष्ट्रिय आकांक्षाको रूपमा समृद्ध नेपाल र सुखी नेपाली। यहाँ हामी आज 165वटा बाटाको एकैचोटि शिलान्यास गर्यौँ। 57 अरब 10 करोडको बजेट सुनिश्चित गरेर, स्रोत सुनिश्चित गरेर 3 वर्षमा बहुवर्षीय आयोजनाको रूपमा 3 वर्षमा सक्ने गरी, किन त्यो तुरन्त सकिँदैन, त्यो 3 वर्ष लाग्छ, त्यसकारण 3 वर्षमा सक्ने गरी। तर हामीले आज यो काम यहाँ चर्चा गरिराखेका छौँ, सडकको चर्चा गरिराखेका छौँ, तर यस्तो कामहरू सडकको क्षेत्रमा मात्रै होइन नि, हामीले शिक्षाको क्षेत्रमा पनि त्यसै गरी प्रगति गरेका छौँ, स्वास्थ्यको क्षेत्रमा त्यसै गरी प्रगति गरेका छौँ। अस्ति एकै दिन 309वटा अस्पतालहरू शिलान्यास गर्यौँ। अरू विभिन्न कामहरू हामी उद्घाटन गरिराखेका छौँ कि शिलान्यास गरिराखेका छौँ, कोही कम्प्लिट गरिसक्यौँ हामीले, उद्घाटन गरेका छौँ। यो कृषि क्षेत्रमा हामीले त्यसै गरेका छौँ, उद्योगको क्षेत्रमा त्यसै गरी गरेका छौँ। 8वटा ठुला औद्योगिक क्षेत्रहरू हामीले देशभरि सबै निर्वाचन क्षेत्रमा, 5 नम्बर क्षेत्रमा 2टा औद्योगिक क्षेत्र परेको छ, अरू निर्वाचन क्षेत्रमा एक एकवटा परेको छ। अहिले नयाँ विशाल औद्योगिक क्षेत्रहरू हामीले स्थापना गर्न घोषणा गरेका छौँ र त्यसको शिलान्यास गरेका छौँ। अस्ति भर्खर फागुन 10 गतेदेखि 16 गतेसम्म एक ठाउँ, आठौँ चाहिँ हामीले फागुनको 21 वा 22 गते एउटा मोतीपुरमा चाहिँ अन्तिममा गऱ्यौँ।